So hello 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 and नमस्ते everyone, it's me Anish. So after a long time म युट्युबमा भिडियो बनाउँदैछु, बट धेरैजनाको डिमान्ड थियो कि मेरो सोसियल मिडियामा पनि कि अनिस तपाईँले प्रिन्ट अन डिमान्डको बारेमा भन्नुभयो, बट प्रिन्ट अन डिमान्डको लागि वेबसाइट कसरी बनाउने, मैले त IT पढेको छैन, मलाई कोडिङ पनि आउँदैन। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई बिना कोडिङ प्रपर डाइनामिक वेबसाइट बनाउन सिकाउनेछु है। So let's start the video. Okay, so website बनाउनमा सबभन्दा पहिलो काम के हो भन्दाखेरि हामीलाई चाहियो एउटा domain name. Domain name basically के हो भन्दाखेरि जुन यो youtube.com भन्ने छ नि, बेसिकली कुनै पनि वेबसाइट खोल्दाखेरि जुन हामीले यो .com, .world, .org, youtube.com, google.com, facebook.com, so त्यो नामलाई चाहिँ डोमेन नेम भनिन्छ है। सो हामीले त्यो डोमेन नेम चाहिँ पर्चेस गर्नुपर्ने हुन्छ एन्ड त्यो डोमेन नेम पर्चेस गरिसकेपछि होस्टिङ पनि पर्चेस गर्नुपर्ने हुन्छ। अब there are many ways होइन जहाँबाट तपाईँले पर्चेस गर्न सक्नुहुन्छ and there are many ways जहाँबाट तपाईँले फ्री अफ कस्ट पनि डोमेन क्लेम गर्न सक्नुहुन्छ। यदि तपाईँसँग नागरिकता छ भने चाहिँ नेपालमा पनि फ्री डोमेन्सहरू चाहिँ तपाईँले क्लेम गर्न सक्नुहुन्छ है। डोमेन इन नेपाल भनेर मैले सर्च गर्छु, तपाईँको यहाँनिर छ register.domain.com। यहाँबाट चाहिँ तपाईँले free of cost .com.np domain चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ, कुनै पनि पैसा लाग्दैन। बट धेरैजसो तपाईँले स्टार्टअप गर्नु छ भने I will suggest कि तपाईँले पेड डोमेन नै लिनु भन्न होइन। अब कुनै कुनै ठाउँमा चाहिँ बिना नागरिकता पनि डोमेन्सहरू पाइन्छ, त्यो चाहिँ तपाईँहरूले आफै रिसर्च गरेर लिनु होला, but I will suggest a paid domain. Okay, so स्टार्टिङमा तपाईँहरूले पेड डोमेन किन्नु छ भने I will suggest a website जहाँबाट तपाईँले नेपाली पैसामै पेमेन्ट गरेर डोमेन किन्न सक्नुहुन्छ यदि तपाईँहरूसँग डलर कार्ड छैन भने। So that is ehostingserver.com है। यो ehostingserver.com मा चाहिँ तपाईँहरूले चाहिँ नेपाली पैसामै पेमेन्ट गरेर आफ्नो लागि एउटा डोमेन रजिस्टर गर्न सक्नुहुन्छ। सो यो वेबसाइटमा आइसकेपछि तपाईँले चाहिँ स्टार्टिङमा एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्ट बनाइसकेपछि लगइन गर्न सक्नुहुन्छ र डोमेन किन्नु छ भने चाहिँ आफूले यहाँनिर डोमेन्स भन्ने सेक्सनमा आएर रजिस्टर अ न्यू डोमेनमा आउनुहोस्, रजिस्टरमा अ न्यू डोमेनमा आउनुहोस् एन्ड then यहाँनिर तपाईँहरूलाई कुन नाम लाग्छ, कुन नाम राम्रो लागिरहेछ आफ्नो पिओडी बिजनेसको लागि अथवा कुनै पनि बिजनेसको लागि तपाईँले कुन नाम सोच्नु भएको छ त्यो डोमेन अभाइलेबल छ कि छैन भनेर यहाँनिर सर्च गर्नुहोला। किन भन्दाखेरि तपाईँले चाहिँ वर्ल्डमा अरूको डोमेन चाहिँ चोर्न मिल्दैन। जस्तै youtube.com भन्ने अलरेडी छ, तपाईँले आएर youtube.com किन्छु भन्नुभयो भने पाउनु हुँदैन है। सो तपाईँको चाहिँ नाम चाहिँ युनिक हुनु पर्यो, अरूभन्दा डिफ्रेन्ट हुनु पर्यो। सो कुन डोमेन अभाइलेबल छ कि छैन म एकचोटि सर्च गर्छु ल। अनिस पागल भन्ने एउटा सर्च गरौँ, यो डोमेन छ कि छैन, anispagal.com। So yes, this is available, but म यहाँनिर युट्युब सर्च गर्छु ल, YOUTUBE youtube.com भनेर सर्च गर्छु। This youtube.com is unavailable है। सो हामीले अरूको नाम चाहिँ चोर्न मिल्दैन। सो यहाँनिर अनिस पागल भनेर मैले सर्च गरेँ, अनिस पागल भनेर सर्च गरेँ। तपाईँले .org लिन मन लागिरहेछ कि .com लिन मन लागिरहेछ, .net लिन मन लागिरहेछ, जे मन लाग्छ त्यो लिँदा भयो होइन। बट तपाईँको चाहिँ प्राइभेट कम्पनी एक हिसाबले हेर्ने हो भने so .com will be the best है। सो यसलाई एड टु कार्ट गर्नु होला एन्ड यसलाई चेकआउट गर्नुहोस्, चेकआउट गर्नुहोस्। तपाईँहरूसँग होस्टिङ अलरेडी पर्चेस छ भने नेम सर्भरहरू यहाँ राख्नु होला। यो नेम सर्भर भनेको के हो एकछिनमा म तपाईँलाई भन्नेछु है। Continue. Okay, so if you want some discount तपाईँले चाहिँ मेरो यहाँनिर कुपन कोड युज गर्न सक्नुहुन्छ, that is पुरै क्यापिटलमा अनिस एन्ड 10। ओके, तपाईँले कुपन कोड युज गर्न सक्नुहुन्छ, चेकआउट गरेर तपाईँले ई सेवाबाट पेमेन्ट गरेर मजाले डोमेन पर्चेस गर्न सक्नुहुन्छ। बट हामीले डोमेन पर्चेस त गऱ्यौँ, बट वेबसाइटलाई चाहिँ होस्ट गर्नको लागि चाहिँ हामीले एउटा होस्टिङ पनि पर्चेस गर्नुपर्ने हुन्छ है। सो यो चाहिँ हाम्रो एक वर्षको 2000 रुपियाँ लागिरहेछ, नट मन्थको, एक वर्षको 2000 रुपियाँ। एन्ड तपाईँले मेरो कुपन कोड युज गर्नुभयो भने केही डिस्काउन्ट्स पनि पाउनुहुन्छ। ओके, now जस्तै तपाईँले चाहिँ वेबसाइट होस्ट गर्नको लागि, वेबसाइटले इन्टरनेटमा ल्याउनको लागि चाहिँ एउटा होस्टिङ पनि पर्चेस गर्नुपर्ने हुन्छ। बेसिकली हाम्रो सर्भर्समा चाहिँ एउटा स्पेस पर्चेस गर्नुपर्ने हुन्छ, ताकि भोलि गएर तपाईँको जुन वेबसाइट छ नि त्यो चाहिँ हाम्रो होस्टिङमा अभाइलेबल हुन्छ, न कि तपाईँको डिभाइसमा। जस्तै तपाईँले फेसबुकमा फोटो हाल्नुहुन्छ नि, फेसबुकमा फोटो हाल्नुभयो र तपाईँले जतिचोटि पनि आफ्नो मोबाइल चेन्ज गर्नुभयो अथवा मोबाइल बिग्रियो अथवा मोबाइल फुट्यो, बट त्यो फेसबुकको फोटो कहिले पनि डिलिट हुँदैन। किन भन्दाखेरि त्यो फोटोजहरू तपाईँको डिभाइसमा स्टोर हुँदैन, त्यो कहाँ हुन्छ, सर्भरमा स्टोर हुन्छ। त्यो सर्भरमा स्टोर हुनको लागि चाहिँ त्यो सर्भरमा एउटा छुट्टै स्पेस हुन्छ जहाँनिर हाम्रो फोटोजहरू सेभड हुन्छ।
त्यसरी नै हामीले वेबसाइट चाहिँ इन्टरनेटमा लाइभ ल्याउनको लागि चाहिँ एउटा होस्टिङ पर्चेज गर्नुपर्ने हुन्छ। होस्टिङ भनेको बेसिकली एउटा घर बनाउनको लागि चाहिने जग्गा हो, हैन। सो हामीले डोमेन मात्रै पर्चेज गर्यो, होस्टिङ नै हामीसँग छैन भने कुनै कामै लाग्दैन है। बरु तपाईँले फ्री डोमेन लिनुहोस्, तर मेन चाहिँ होस्टिङ चाहिँ चाहिन्छ चाहिन्छ है। ओके, सो होस्टिङ पर्चेज गर्नको लागि तपाईँहरू यहाँ सर्भिसेसमा आउनुहोस्, अर्डर न्यू सर्भिसेसमा आउनुहोस्। अर्डर न्यू सर्भिसेसमा आइसकेपछि तपाईँले यहाँनिर यो प्याकेजमा एउटा वेबसाइट होस्ट गर्न सक्नुहुन्छ, मतलब एउटा डोमेन होस्ट गर्न सक्नुहुन्छ। यसमा 10वटा डोमेन होस्ट गर्न सक्नुहुन्छ। सो I will suggest कि तपाईँ एज अ बिगिनर गर्दै हुनुहुन्छ भने यो 2100 वाला लिनुहोस् पर इयर। ओके, एन्ड तपाईँको डोमेन यो अनिस पागल भन्ने जुन तपाईँले पर्चेज गर्नुभएको थियो, बेसिकली मैले पर्चेज गरेको थिएँ, मैले गरेको त छैन, बट स्टिल यहाँनिर मैले देखाइदिइरहेको छु। ओके, सो कन्टिन्यू गरौँ। त्यसपछि तपाईँले यहाँनिर अनिस 10, सरी ANISH10 भनेर तपाईँले एउटा कुपन कोड लगाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले 10% डिस्काउन्ट पाउनुहुन्छ। यहाँनिर देखाइएको छैन किन भन्दाखेरि यो मेरो अकाउन्ट हो, सो बारम्बार मैले कुपन कोड युज गर्न मिल्दैन, बट तपाईँहरूकोमा गर्नुभयो भने चाहिँ 10% डिस्काउन्ट चाहिँ पाउनुहुन्छ है। सो यो सब भइसकेपछि एउटा चाहिँ नेम सर्भर भन्ने कुरा आउँछ तपाईँको इमेलमा। इमेलमा नेम सर्भर आइसकेपछि चाहिँ आफ्नो डोमेनमा चाहिँ त्यो नेम सर्भर चाहिँ राखेर डोमेन र होस्टिङलाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ युट्युबमा भिडियोजहरू हेर्न सक्नुहुन्छ कि how to connect hosting name server in a domain भनेर, होइन। त्यसको लागि केही गाह्रो छैन। तपाईँले के गर्नु पऱ्यो, जब तपाईँको इमेलमा नेम सर्भर आउँछ त्यसपछि माई डोमेन्समा जानु एन्ड तपाईँले पर्चेज गर्नुभएको जुन डोमेन छ होइन, जस्तै यो अचिभर अनिस भन्ने तपाईँले पर्चेज गर्नुभएको थियो अरे मानव, सो यसको चाहिँ यहाँनिर क्लिक गर्नु एन्ड यहाँनिर नेम सर्भरमा क्लिक गरेर आफ्नो नेम सर्भर चाहिँ एडिट गरिदिनु होला, जुन तपाईँको इमेलमा आएको थियो नेम सर्भर। ओके, एन्ड इमेलमा सँगसँगै तपाईँले सी प्यानलको एक्सेस पनि पाउनुहुन्छ है। इमेलमा नेम सर्भर पनि पाउनुहुन्छ, सी प्यानलको एक्सेस पनि पाउनुहुन्छ। सी प्यानलको एक्सेस पाइसकेपछि तपाईँले त्यो आइडी पासवर्ड चाहिँ सी प्यानलमा आएर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँको अगाडि यस्तो ड्यासबोर्ड आउँछ एन्ड यहाँनिर डोमेन्स भन्ने सेक्सन आउँछ। डोमेन्स भन्ने सेक्सनमा तलपट्टि डोमेनमा क्लिक गरेर जुन तपाईँको डोमेन थियो त्यसलाई चाहिँ सी प्यानलमा एड गर्नुहोला। त्यस्तो गाह्रो केही पनि छैन। डोमेन्समा क्लिक गर्नुहोस्, यहाँनिर क्रिएट अ न्यू डोमेनमा क्लिक गर्नुहोस्। तपाईँको जुन डोमेन थियो त्यहाँनिर त्यो कुरा चाहिँ यहाँनिर राखिदिनुहोस्। जस्तै मेरो चाहिँ अनिस पागल थियो अरे होइन, बट मैले पर्चेज गरेको त छैन, बट तपाईँले पर्चेज गर्नुभयो भने यहाँनिर देखाउँछ, आफ्नो डोमेन चाहिँ यहाँनिर राखेर सेटअप गरिहाल्नु होला। अब कुरा गरौँ मेन हाम्रो बिना कोडिङ चाहिँ वेबसाइट कसरी बनाउने। सो त्यसको लागि हामी युज गर्छौँ वर्डप्रेस। ओके, वर्डप्रेस। सो हामीले सी प्यानल लगइन गरिसकेपछि जब हामीले डोमेन सोमेन सबै कुरा हाल्छौँ, यहाँनिर साइडमा छ वर्डप्रेस म्यानेजर बाई सफ्ट्याकुलस भन्ने है। सो हामीले यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ पुरै खाली देखाउँछ। मेरो यहाँनिर दुईवटा देखाइरहेको छ, किन भन्दाखेरि एक्चुअलमा यो मेरो वेबसाइट्सहरू हो होइन, बट यहाँनिर पुरै खाली देखाउँछ, तपाईँहरूकोमा केही पनि देखाउँदैन। किन भन्दाखेरि तपाईँले जस्ट सी प्यानलमा डोमेन एड गर्नुभएको छ, अब त्यो डोमेनमा वर्डप्रेस इन्स्टल गर्नुभयो भने चाहिँ तपाईँले बिना कोडिङ वेबसाइट बनाउन सक्नुहुन्छ है। सो अब इन्स्टल कसरी गर्ने, त्यसको लागि मसँग एउटा एक्स्ट्रा डोमेन छ। सो मैले यहाँनिर माथि इन्स्टलमा क्लिक गर्छु, त्यसपछि म यहाँ क्विक इन्स्टलमा क्लिक गर्छु एन्ड तपाईँको चाहिँ कुन डोमेनमा इन्स्टल गर्नुपर्ने हो त्यो डोमेन चाहिँ यहाँनिर देखाउन थाल्छ। जस्तै यहाँनिर डोमेन्सहरू जति पनि छ मसँग, सो अहिलेको लागि म यो इक्जाम्पलको लागि यो ब्रेजोमा देखाउँछु है। सो ब्रेजो चाहिँ मेरो अहिले केही पनि छैन, यसमा कुनै पनि वेबसाइट छैन, तपाईँ चेक गर्न सक्नुहुन्छ, यहाँ कुनै पनि वेबसाइट छैन ब्रेजो भन्नेमा। ओके, सो यो भइहाल्यो। सो एडमिन युजर नेममा युजर नेम राख्नु होला एउटा। सो मैले अनिस राखिदिएँ युजर नेम, अनिस डेमो राखिदिन्छु ल, मलाई सजिलो होस्। पासवर्डमा सो मैले एउटा पासवर्ड राखिदिएँ। सो मैले एउटा पासवर्ड राखिदिएँ, एउटा इमेल पनि राख्न सक्नुहुन्छ र इन्स्टलमा क्लिक गरिदिनु होला। सो एक मिनट जति टाइम लाग्छ, एक मिनट जति टाइममा चाहिँ तपाईँको डोमेनमा चाहिँ वर्डप्रेस इन्स्टल हुन्छ। अब यसपछि तपाईँले मजाले डाइनामिक वेबसाइट बनाउन सक्नुहुन्छ बिना कोडिङ, एन्ड त्यति टाइम पनि लाग्दैन। जस्ट म तपाईँलाई यहाँनिर 20-25 मिनटको प्रोसेसमा तपाईँहरूलाई म डाइनामिक वेबसाइट बनाउन सिकाइदिन्छु है। ओके, सो वर्डप्रेस हाम्रो सक्सेसफुली इन्स्टल भयो। अब म क्लिक गर्छु यो रिटर्न टु वर्डप्रेस म्यानेजमेन्ट। अब तपाईँले हेर्न सक्नुहुन्छ अघि दुईवटा मात्रै थियो, बट अहिले तिनवटा भयो होइन, एउटा ब्रेजो भन्ने पनि आयो। सो यसलाई म के गर्छु, लगइनमा क्लिक गर्छु।
लगइनमा क्लिक गरिसकेपछि म पुरानो पोस्टहरू सबै कुराहरूले डिलिट गरिदिन्छु है। यहाँबाट पोस्टमा क्लिक गर्नुहोस्, त्यसपछि यो टिक लगाउनुहोस् एन्ड मुभ टु ट्र्यासमा गरेर अप्लाई। ओके, त्यसरी नै म पेजेसमा जान्छु, क्लिक गर्छु, बल्क एक्सनमा क्लिक गर्छु, मुभ टु ट्र्यास, अप्लाई। त्यसपछि म के गर्छु, प्लगइन्समा जान्छु, इन्स्टल प्लगइनमा क्लिक गर्छु, त्यसपछि सबै सिलेक्ट गर्छु एन्ड पहिला स्टार्टिङमा के गर्छु, मैले डिएक्टिभ गर्छु सबैलाई, त्यसपछि अगेन सिलेक्ट गर्छु सबैलाई एन्ड मैले डिलिट गरिदिन्छु। Okay, so everything is deleted now. Now अब हामीले के गर्नुपर्ने हुन्छ, वेबसाइट बनाउनको लागि हामीले एउटा थिम इन्स्टल गर्नुपर्ने हुन्छ है। सो थिम भनेको चाहिँ तपाईँहरूले बिस्तारै बिस्तारै बुझ्नुहुन्छ, बट हामीले त्यो प्रोसेस चाहिँ गरौँ है। सो अपियरेन्समा हामी आउँछौँ, त्यसपछि यहाँनिर थिम्समा क्लिक गर्छौँ। ओके, सो हामीसँग मल्टिपल थिमहरू हुन्छ जहाँनिर चाहिँ हामीले वेबसाइट्सहरू बनाउन सक्छौँ होइन। यो बेसिकली वेबसाइटको ट्याम्प्लेट टाइपकै हो एक हिसाबले, एउटा थिम हुन्छ, एउटा ट्याम्प्लेट हुन्छ। सो थिम भनेको बेसिकली एउटा घर बनाउँदाखेरि जुन तलपट्टि भुइँमा त्यो प्लास्टर्सहरू गरिन्छ नि, बेसिकली थिम भनेको एउटा पिल्लर भनौँ होइन। एन्ड त्यो पिल्लरमा चाहिँ हामीले रुमहरू बनाउँछौँ, त्यो चाहिँ हाम्रो वेबसाइट हुन्छ एक हिसाबले भन्ने हो भने होइन। सो हामीले के गर्छौँ, एउटा थिम इन्स्टल गर्छौँ। सो एउटा पपुलर थिम छ, that is Astra. जस्तै म यहाँनिर क्रोममा तपाईँहरूले देखाइदिन्छु what is Astra. So theme basically के हो भन्दाखेरि यो एउटा घर हो होइन, थिम भनेको घर हो एउटा, एन्ड यो घरभित्र चाहिँ मल्टिपल कोठाहरू हुन्छ, that is our website. जस्तै यो थिमभित्र चाहिँ हामीले यस्तो ट्याम्प्लेटहरू पाउँछौँ, अलरेडी बनाइसकेको ट्याम्प्लेटहरू पाउँछौँ। सो त्यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई हामीले इन्स्टल गर्न सक्छौँ। त्यो अलरेडी बनाएको ट्याम्प्लेटलाई हामीले इन्स्टल गर्छौँ एन्ड त्यसमा हामीले आफ्नो लोगोहरू, आफ्नो टाइटल्सहरू अथवा आफ्नो प्रडक्टहरू राखेर बेच्न सक्छौँ। त्यसको लागि हामीले स्टार्टिङदेखि वेबसाइट बनाउनु परेन, मतलब अलरेडी बनेको वेबसाइट होइन, अलरेडी कोही मान्छेले बनाइसकेको छ त्यो वेबसाइट, त्यो वेबसाइटलाई हाम्रो डोमेनमा इन्स्टल गर्छौँ है थिमको मार्फतबाट, एन्ड त्यसलाई इन्स्टल गरेर हामी डाइरेक्टली एडिट गरेर वेबसाइट बनाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले स्टार्टिङदेखि गर्नु पर्दैन, डिजाइन सिजाइन गर्नु पर्दैन। अलरेडी डिजाइन वेबसाइटलाई हामीले इम्पोर्ट गर्छौँ, त्यसको लोगो चेन्ज गरिदिन्छौँ, त्यसको पिक्चर चेन्ज गरिदिन्छौँ, प्राइस चेन्ज गरिदिन्छौँ, प्रडक्ट चेन्ज गरिदिन्छौँ एन्ड हाम्रो वेबसाइट रेडी है। सो हामीले यो एस्ट्रा भन्ने थिम चाहिँ स्टार्टिङमा हामीले इन्स्टल गर्छौँ हाम्रो यो डोमेनमा। ओके, सो जब हामीले एड थिममा क्लिक गर्छौँ यहाँनिर एस्ट्रा भन्ने अलरेडी आउँछ। यदि आएन भने तपाईँले चाहिँ यहाँनिर एस्ट्रा भनेर सर्च गर्नुहोला है। सर्च गर्ने बित्तिकै यस्तो टाइपको एउटा ऊ आउँछ, थिम आउँछ, यसलाई इन्स्टल गर्नुहोस्, यसलाई इन्स्टल गर्नुहोस्। सो इन्स्टल हुन थोरै टाइम लाग्छ है, मेरो इन्टरनेट पनि स्लो छ। ओके, सो यहाँनिर इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि यहाँनिर एक्टिभ भन्ने अप्सन आउँछ, तपाईँले एक्टिभमा क्लिक गर्नुहोला। ओके, now एक्टिभमा क्लिक गरिसकेपछि यहाँनिर एउटा अप्सन आउँछ, that is build now. Okay, यो बिल्ड नाउमा क्लिक गर्नुहोला। सो यो एक्टिभेटिङ भइसक्यो। एक्टिभेट भइसकेपछि यहाँनिर एक्जिट गाइड स्टेपमा म क्लिक गरिदिन्छु। नाउ अब तपाईँ यहाँनिर एस्ट्रामा आउनुभयो, यहाँनिर साइडमा एउटा एस्ट्रा भन्ने अप्सन अटोमेटिकली खुल्छ। यसको ड्यासबोर्ड भन्ने सेक्सनमा छौँ हामी। अब यस्तो टाइपको अप्सन चाहिँ तपाईँहरूको अगाडि आउँछ होइन। सो तपाईँले अब के गर्नु सक्नुहुन्छ भन्दाखेरि यहाँनिर स्टार्टर टेम्प्लेटमा क्लिक गर्न सक्नुहुन्छ है। सो स्टार्टर टेम्प्लेटमा क्लिक गर्नुहोस् एन्ड हामीले वेबसाइट केले बनाउन चाहन्छौँ, एआईले बनाउन चाहन्छौँ कि क्लासिक स्टार्टर टेम्प्लेट। अब एआईले बनायो भने हामीले प्रम्प्ट सर्म्प्ट दिनुपर्छ होइन, अनि एआईले चाहिँ आफ्नो तरिकाले बनाइदिन्छ। बट हामीले क्लासिक स्टार्टर टेम्प्लेटमा के हुन्छ भन्दाखेरि अलरेडी बनिसकेको वेबसाइटलाई हामीले आफ्नो डोमेनमा इम्पोर्ट गर्न सक्छौँ होइन, जुन अलरेडी बनिसकेको छ। एन्ड त्यो वेबसाइटको हामीले जस्ट लोगोहरू चेन्ज गरिदिन्छौँ, पिक्चर्सहरू चेन्ज गरिदिन्छौँ। जस्तै इक्जाम्पलको लागि growwnet.com, grownet.com भन्ने वेबसाइट छ एउटा, यो चाहिँ मेरो आफ्नो वेबसाइट हो। तपाईँले यो वेबसाइट चाहिँ पुरै आफ्नो डोमेनमा इन्स्टल गर्न सक्नुहुन्छ, डिट्टो कपी होइन। एन्ड तपाईँले यो ग्रोनेटको ठाउँमा आफ्नो नाम राख्न सक्नुहुन्छ, आफ्नो टेक्स्टहरू एडिट गर्न सक्नुहुन्छ, पिक्चर एडिट गर्न सक्नुहुन्छ। तपाईँले यो सबै कुरा बनाउनु पर्दैन, जस्ट आफ्नो कन्टेन्टहरू एडिट गर्न सक्नुहुन्छ। यहाँनिर प्रडक्ट छ एउटा, digital marketing course for beginners भन्ने, तपाईँले आफ्नो प्रडक्ट चेन्ज गर्न सक्नुहुन्छ है। सो हामीले के गर्छौँ, क्लासिक स्टार्टर टेम्प्लेटमा क्लिक गर्छौँ है।
एन्ड हामीले चाहिँ सबै कुरा एडिट गर्छौँ के को थ्रुबाट? एलिमेन्टरको थ्रुबाट। सो हामीले एलिमेन्टरमा क्लिक गर्छौँ, मेबी लेटरमा क्लिक गर्छौँ। न अब हेर्नुहोस्, तपाईँहरूको अगाडि चाहिँ पहिल्यैदेखि बनिसकेको स्टोरहरू आइरहेको छ। यो अलरेडी बनिसकेको कुराहरू हो हैन। सो यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो डोमेनमा इन्स्टल गर्न सक्नुहुन्छ यो सबै कुरा है। तपाईँले जस्तो वेबसाइट चाहिएको छ आफ्नो डोमेनमा इन्स्टल गर्न सक्नुहुन्छ। सो अहिले हामीले के को लागि वेबसाइट बनाउँदैछौँ? प्रिन्ट अन डिमान्डको लागि, बेसिकली टी सर्ट्सहरू बेच्नको लागि। सो हामी यो इ कमर्स भन्ने सेक्सनमा माउसलाई लग्छौँ, होभर गर्छौँ अनि यहाँनिर क्लोदिङ स्टोर भन्ने सेक्सन छ। सो यो क्लोदिङ स्टोरमा क्लिक गर्नुहोला। न क्लोदिङ स्टोरमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि चाहिँ क्लोदिङसँग रिलेटेड वेबसाइट्सहरू आउँछ है। सो एउटा यो वेबसाइट छ, एउटा यो वेबसाइट छ। सो ट्याम्प्लेट्सहरू पनि एउटा प्रिमियम हुन्छ, एउटा फ्री हुन्छ। यो प्रिमियम भन्ने चाहिँ पेड ट्याम्प्लेटहरू हो, यसको लागि चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ। एन्ड यो जहाँ प्रिमियम श्रिमियम केही पनि लेखेको छैन, यो चाहिँ फ्री अफ कस्ट हो, तपाईँले कुनै पनि पैसा लाग्दैन यसको। सो अहिलेको लागि म यो इन्स्टल गर्न चाहन्छु। सो यसको हामीले कलर्सहरू पनि लिटल बिट चेन्ज गर्न सक्छौँ। ब्लू कलर, पिङ्क कलर नै म ब्ल्याक नै गरिदिन्छु। ओके, now यसलाई कन्टिन्यू गर्नुहोस्। त्यसपछि यसलाई स्किप this स्टेपमा क्लिक गर्नुहोस्, आफ्नो नाम हालिदिनुहोस् यहाँनिर and submit and build my website. Submit and build my वेबसाइटमा क्लिक गर्ने बित्तिकै 5 मिनट जति लाग्छ हैन। अब इन्टरनेट तपाईँको फास्ट छ भने 2 देखि 3 मिनट जति लाग्छ, इन्टरनेट स्लो छ भने चाहिँ 5-10 मिनटसम्म लाग्न सक्छ। सो यो अटोमेटिकली इन्स्टल हुन्छ। अब हेर्नुहोस्, अब यहाँनिर म तपाईँहरूलाई brezo.com खोलेर देखाउँछु। यहाँनिर केही पनि छैन, केही पनि छैन, नथिङ। यो साइटमा केही पनि छैन हैन। अब यसलाई 100% हेर्नुहोस्, त्यसपछि हेर्नुहोस् जादु। सो यो 100% भएपछि भेट्छु है अब तपाईँहरूलाई। यो brezo.com भन्ने चाहिँ अहिले मेरो वेबसाइट खाली छ एन्ड मेरो चाहिँ 100% इन्स्टल भइसक्यो। सो मलाई चाहिँ 10-15 मिनट टाइम लाग्यो। आज मेरो इन्टरनेट धेरै नै स्लो छ हैन। बट तपाईँहरूलाई यो brezo.com भन्ने डोमेनमा चाहिँ केही पनि थिएन हैन। अब तपाईँहरूको अगाडि म रिफ्रेस गरेर देखाउँछु। सो मैले रिफ्रेस गरेँ, सी त्यो वेबसाइट चाहिँ यहाँ इम्पोर्ट भयो हैन, त्यो वेबसाइट यहाँनिर इम्पोर्ट भयो हैन। सो यो अलरेडी बनिसकेको वेबसाइट थियो, त्यो चाहिँ मैले मेरो डोमेनमा इन्स्टल गरिसकेँ हैन। सो यो इलिगल होइन, यो टोटली लिगल कुरा है। सो वर्डप्रेसमा हामीले के गर्छौँ भन्दाखेरि अरूको वेबसाइटलाई उठाएर आफ्नो डोमेनमा इम्पोर्ट गर्छौँ एन्ड त्यसमा हामीले एडिटिङहरू गर्छौँ। ओके, सो फिनिस सेटअपमा मैले क्लिक गरेँ। सो यसलाई मैले काटिदिन्छु। अगेन म तपाईँलाई रिफ्रेस गरेर देखाउँछु, यो रियल कुरा है। सो यो चाहिँ इम्पोर्ट भइसकेको छ हाम्रो उसमा डोमेनमा। ओके, now अब हामी प्रडक्टहरू एड गर्छौँ। सो brezo.com मैले यहाँनिर साइडमा राखिदिइरहेको छु। सो गट it, अथवा यसलाई हामीले डिसमिस गर्न सक्छौँ। Okay, so everything good. Now अब कुरा गरौँ हामीले चाहिँ यो लेखिएको कुराहरू कसरी एडिट गर्न सक्छौँ हैन, एन्ड यो प्रडक्टहरू कसरी एडिट गर्न सक्छौँ। सो सुरुमा हामी कुरा गरौँ यो लेखिएको कुराहरूलाई कसरी एडिट गर्ने अथवा यो लोगोलाई चाहिँ कसरी हटाउने हैन। सो त्यसको लागि सिम्पल छ, केही गाह्रो छैन। तपाईँले के गर्नु पर्यो, लोगो हटाउनको लागि अपियरेन्समा आउनु पर्यो, यहाँनिर कस्टमाइज भन्ने सेक्सनमा क्लिक गर्नु पर्यो। कस्टमाइज भन्ने सेक्सनमा क्लिक गर्ने बित्तिकै अब तपाईँले यहाँनिर लोगोजहरू एडिट गर्न सक्नुहुन्छ। ओके, सो तपाईँहरूले म लोगो एडिट गरेर देखाइदिन्छु सिम्पल वेमा। न अब यस्तो भइसक्यो, यस्तरी खुलिसक्यो। अब तपाईँले आफ्नो माउसलाई यहाँनिर लग्नुहुन्छ नि, यो लोगोतिर लग्नुहुन्छ नि, यहाँनिर एउटा पेनको आइकन आउँछ, अटोमेटिकली एउटा पेनको आइकन आउँछ। सो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँले चाहिँ लोगो भेटाउनुहुन्छ हैन। सो यसलाई चेन्ज लोगोमा क्लिक गर्न सक्नुहुन्छ। सो चेन्ज लोगोमा क्लिक गर्नुहोस् एन्ड तपाईँले जुन लोगो इम्पोर्ट गर्न मन लागेको छ, जुन लोगो तपाईँले बनाउनु भएको छ आफ्नो साइटको लागि क्यानभाको थ्रुबाट अथवा जेको थ्रुबाट तपाईँले लोगो एउटा न एउटा डिजाइन गर्नुभएको होला। सो त्यसको ब्याकग्राउन्ड रिमुभ गर्नु होला बिजी रिमुभलमा गएर हैन। सो त्यसलाई चाहिँ आफ्नो पिसीको फाइलबाट चाहिँ त्यो लोगोलाई अपलोड गर्न सक्नुहुन्छ। सो म त्यो लोगो चाहिँ अपलोड गरिदिइरहेको छु। मसँग लोगो छ कि छैन, I don't know मसँग लोगो छ कि छैन। सो अहिलेको लागि म यो वाला लोगो अपलोड गरिदिन्छु। सो अहिलेको लागि चाहिँ म यो वाला अपलोड गर्दैछु हैन, अचिभर अनिस, यो मेरो पिसीमा थियो अलरेडी। सो यसलाई अलिकति क्रपहरू एडजस्ट गरेर चाहिँ म अपलोड गरिदिन्छु है। तपाईँले पनि आफ्नो कम्प्युटरमा जुन लोगो छ त्यो चाहिँ हाल्न सक्नुहुन्छ। ओके, क्रपिङ। सो यहाँ तपाईले हेर्न सक्नुहुन्छ मेरो लोगो चाहिँ आयो है। यसलाई तपाईले सानो गर्न सक्नुहुन्छ, सबै कुरा एडजस्ट गर्न सक्नुहुन्छ यो लोगो विथबाट। सो अब हेर्न सक्नुहुन्छ मेरो यहाँ अचिभर अनिस भन्ने लोगो आयो। ओके, सो यसलाई के गर्नुहोस्, पब्लिस गरिदिनु। यसलाई पब्लिस गरिदिनु। यसलाई पब्लिस गरिसकेपछि ब्याक आउनुहोस्, यसलाई काट्नुहोस्, तपाईँको लोगो चाहिँ चेन्ज भयो। ओके, सो अगेन म तपाईँहरूलाई यहाँनिर रिफ्रेस गरेर देखाइदिन्छु। पहिला के थियो, यो लोगो थियो। अब के छ भन्दाखेरि मेरो लोगो आउँछ यहाँनिर। सो अब हेर्न सक्नुहुन्छ यहाँनिर मेरो लोगो आयो है। सो यसरी चाहिँ तपाईँले लोगो चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँले यो भित्र लेखिएको कन्टेन्टहरूलाई चाहिँ एडिट गर्नु छ भने तपाईँले मजाले गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुहोस्, यो my blog भन्ने सेक्सनमा चाहिँ तपाईँले आफ्नो माउसबाट चाहिँ राइट क्लिक गर्नुहोस्, त्यसपछि open link in a new tab गर्नुहोस्। ओके, यो गर्ने बित्तिकै तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ एडिट विथ एलिमेन्टर भनेर। सो यसमा क्लिक गर्नुहोस्। सो यसमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि अब एउटा एडिटिङ सेक्सन खुल्छ, बेसिकली एउटा एलिमेन्टर भन्ने अप्सन खुल्छ हैन। सो त्यहाँबाट तपाईँले अब मजाले आफ्नो कन्टेन्टहरू एडिट गर्न सक्नुहुन्छ। न अब भइसकेपछि यसलाई स्केप गरिदिनु होला। न अब हेर्नुहोस्, तपाईँले यहाँ लेखेको सबै कुरा एडिट गर्न सक्नुहुन्छ। तपाईँले यो कुरा एडिट गर्नु छ, यसमा क्लिक गर्नुहोस् हैन, क्याजुअल एन्ड एभ्रिडे यहाँनिर है मजाले अनिस हैन, यहाँनिर इफोर्ट एन्ड के छ यो I don't know के छ हैन। सो यसलाई तपाईँले गट इटमा क्लिक गरिदिन्छु, यसलाई यहाँ काटिदिन्छु। न सो यसलाई चाहिँ के लेख्नु छ भन्दाखेरि बेस्ट टी सर्ट्स इन नेपाल, मैले इक्जाम्पलको लागि लेखिरहेको छु है, तपाईँहरूले जे लेख्न मन छ त्यो लेख्न सक्नुहुन्छ। केही डिस्क्रिप्सन पनि राख्न सक्नुहुन्छ हैन। Hi, this is BRYZO Brezo and we are selling the best T-shirts. मतलब तपाईले जे लेख्न मन छ आफैले लेख्नु होला डिस्क्रिप्सनहरू हैन। तपाईले सबै कुरा एडिट गर्न सक्नुहुन्छ। यदि तपाईले यो फोटो हटाउन मन लागिरहेछ, यो पछाडिको फोटो, तपाईले के गर्नुहोस्, यो 6 डटमा क्लिक गर्नुहोस्, कन्टेनरवाला सेक्सनमा स्टाइलमा आउनुहोस्, यो इमेज भन्ने सेक्सन छ, यसलाई तपाईले डिलिट गर्न सक्नुहुन्छ यो इमेजलाई, अथवा यो इमेजलाई रिप्लेस गर्नु छ भने तपाईले यसमा क्लिक गर्नुहोस् एन्ड तपाईले आफ्नो कम्प्युटरको फाइलबाट एउटा इमेज अपलोड गर्नु जुन इमेज चाहिँ तपाईहरुले रिप्लेस गर्न चाहनुहुन्छ। सो अहिलेको लागि चाहिँ म मानौँ यो इमेज राख्न चाहन्छु रे हैन। सो तपाईले चाहिँ आफ्नो कम्प्युटरको फाइलबाट यहाँ अपलोड फाइलमा क्लिक गरेर त्यो फाइल चाहिँ अपलोड गरिदिनु होला, त्यो पिक्चर अपलोड गरिदिनु होला। सो अहिलेको लागि मानौँ म यो राख्न चाहन्छु। सो मैले सिलेक्ट गरेँ भने पछाडिपट्टि इमेज चेन्ज हुन्छ हैन, इमेज चेन्ज हुन्छ। तपाईले यो इमेज हटाउनु छ हटाउन सक्नुहुन्छ, अथवा यो पुरै सेक्सनै हटाउनु छ तपाईले काटिदिनुहोस् यहाँबाट, मलाई त्यो सेक्सन चाहिएको छैन। तपाईलाई आफ्नो बारेमा केही भन्नु छ तपाईले आफ्नो फोटो हालिदिनुहोस् यहाँनिर हैन। जस्तै मानौँ यहाँनिर म आफ्नो फोटो हालिदिरहेको छु, अथवा आफ्नो बेस्ट कलेक्सन हाल्नु छ, मतलब आफ्नो चाहिँ मानौँ कुनै बेस्ट कलेक्सन छ अरे, त्यो कलेक्सन हाल्नुपर्ने छ भने तपाईले, सो मैले अपलोड गरेँ। सो तपाईले चाहिँ मानौँ आफ्नो बेस्ट कलेक्सनको बारेमा हाल्नु छ अथवा आफ्नो बारेमा लेख्नु छ, मजाले आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ यहाँनिर हैन, एडजस्ट गर्नु होला यसलाई। सो आफ्नो बारेमा लेख्न सक्नुहुन्छ हैन, म ओनर हो यो त्यो भनेर, मतलब तपाईले जे मन लाग्छ त्यो राख्न सक्नुहुन्छ है। न्युएस्ट प्रडक्ट तपाईको स्टोरमा केही न्यू प्रडक्टहरू आएको छ त्यो राख्ने कि नराख्ने, सो मलाई मन छैन मैले हटाइदिएँ। सो कसैले तपाईको साइटमा रिभ्युजहरू दिएको छ तपाईले यहाँनिर रिभ्युज राख्न सक्नुहुन्छ हैन, उसले के रिभ्यू दिएको छ ठ्याक्कै उसको रिभ्यूलाई कपी पेस्ट गर्न सक्नुहुन्छ, यहाँ सबै कुरा गर्न सक्नुहुन्छ। ओके, सो I hope तपाईले चाहिँ यो टेक्स्टहरू कसरी एडिट गर्ने, पिक्चर कसरी एडिट गर्ने भनेर बुझ्नुभयो होला। सो यति भइसकेपछि पब्लिस गरिदिनु। कति इजी है, कति इजी वेबसाइट बनाउन। सो अघि कस्तो थियो, यो सब पिक्चर्सहरू थियो, यो के के लेखेको थियो। अब म रिफ्रेस गर्छु हेर्नु है। अब मैले रिफ्रेस गर्ने बित्तिकै बेस्ट टी सर्ट इन नेपाल मैले जे लेखेको थिएँ त्यो आयो। सो यो तरिकाले चाहिँ तपाईले आफ्नो पिक्चर्सहरू अनि यो टेक्स्टहरू सबै कुरा एडिट गर्न सक्नुहुन्छ है। सो फुल डिटेलमा नजाऊँ, अहिले तपाईहरुलाई जस्ट नर्मली म सिकाइरहेको छु। ओके, न यो भयो। अब यति भइसकेपछि यहाँनिर जस्तै हेर्न सक्नुहुन्छ प्रडक्टहरू आएको छ हैन। प्रडक्टहरू यहाँ डलरमा आइरहेको छ, बट हामीले त नेपालमा बेच्नु छ। सो नेपालमा बेच्नको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले यो उ कमर्स भन्ने सेक्सनमा आउनु होला हैन। उ कमर्स भन्ने सेक्सनमा सेटिङ्समा आउनु होला। अब सेटिङ्समा आइसकेपछि यहाँनिर छ युनाइटेड स्टेट भनेर, कन्ट्री र स्टेटमा तपाईले यहाँनिर के गर्नुहोस्, नेपाल लेखिदिनुहोस्, नेपाल बागमती है। त्यसपछि यहाँनिर तलपट्टि आउनुहोस्, तपाईले अरू चाहिँ केही पनि छेडछाड नगर्नु होला है। त्यसपछि यहाँनिर युनाइटेड स्टेट युएस डलर छ, यसलाई नेपाली रुपिज लेखिदिनुहोस् एन्ड सेभ गरिदिनुहोस्। सेभ गर्ने बित्तिकै यसलाई म अब रिफ्रेस गर्छु त्यो साइटले चाहिँ। सो यसलाई मैले रिफ्रेस गरेँ। I'm sorry, म ब्रेजो नै क्लिक गर्छु। सो मैले अर्को ट्याबमा मेरो वेबसाइट खोलेँ। मेरो इन्टरनेट धेरै स्लो छ आज। सो अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ डलरवाला सेक्सन हट्यो, यहाँनिर के आयो, नेपाली रुपिज आयो है, नेप्लिज रुपिज आयो। ओके, न अब हामी कुरा गर्नेछौँ कि हामीले प्रडक्टहरू कसरी राख्न सक्छौँ भनेर हैन। सो मैले तपाईँलाई यो करेन्सी चाहिँ नेप्लिज रुपिजमा कसरी गर्ने यो कुरा मैले तपाईँहरूलाई सिकाइसकेको छु। अब हामीले प्रडक्टलाई कसरी एड गर्न सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिम्पली अब सिकाउने छु है। न तपाईँहरूले प्रडक्ट एड गर्नको लागि केही पनि गर्नु पर्दैन, यो अल प्रडक्ट भन्ने सेक्सनमा जानुहोस्। अल प्रडक्ट भन्ने सेक्सनमा गइसकेपछि तपाईँले यहाँबाट डाइरेक्टली एडिट गर्न सक्नुहुन्छ। एडिट गरेर आफ्नो प्रडक्ट इमेजहरू, प्रडक्टको प्राइसहरू सबै कुरो राख्न सक्नुहुन्छ। अब त्यो कसरी राख्ने भन्दाखेरि तपाईँले एडिट गर्ने बित्तिकै यहाँनिर यस्तो सेक्सन खुल्छ एउटा। वेट अ मिनट, म तपाईँले देखाइदिइरहेको छु। अब तपाईँले यो एडिट भन्ने सेक्सन खोल्ने बित्तिकै, एडिट भन्ने सेक्सनमा क्लिक गर्ने बित्तिकै, अब एडिट भन्ने सेक्सनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको अगाडि यस्तो अप्सन आउँछ। यो प्रडक्ट इमेज, प्रडक्ट ग्यालरी, यो डिस्क्रिप्सन अलरेडी लेखेको आउँछ हैन। बट म यो कुरालाई युज गर्दिनँ। मैले के गर्छु भन्दाखेरि एउटा नयाँ प्रडक्टै एड गर्छु। तपाईँले चाहिँ यो सब फोटोजहरू एडिट गर्न सक्नुहुन्छ, यहाँ लेखिएको कुराहरू एडिट गर्न सक्नुहुन्छ अनि यहाँ अपडेटमा क्लिक गर्न सक्नुहुन्छ हैन। अब त्यो गर्नको लागि सेम मैले गरे जस्तै प्रोसेस नै हुन्छ। अहिले म तपाईँहरूलाई देखाइरहेको छु। सो यिनीहरू सबैलाई म डिलिट गरिदिइरहेको छु, मुभ टु ट्र्यास गरिदिइरहेको छु हैन। सो यो सब चाहिँ मलाई चाहिएको छैन। सो मुभ टु म ट्र्यास गरिदिन्छु। सो यो सबै प्रडक्टहरू चाहिँ मैले मेरो वेबसाइटबाट डिलिट गरिदिएँ। अब मैले के गर्नु छ भन्दाखेरि मलाई नयाँ प्रडक्ट एड गर्नु छ। अब तपाईँले नयाँ प्रडक्ट एड गर्दा पनि भयो अथवा अघिकै प्रोसेसलाई एडिट गरेर तपाईँले त्यो पिक्चरहरू चेन्ज गर्दा पनि भयो हैन। सो त्यो चेन्ज गर्ने तरिका के हो भन्दाखेरि दुइटै सेम तरिका हो, एड प्रडक्ट गर्दा पनि एडिट प्रडक्ट गर्दा पनि। सो म यहाँनिर एड प्रडक्टमा क्लिक गर्छु। एड प्रडक्टमा क्लिक गर्ने बित्तिकै सेम ड्यासबोर्ड खोल्यो अघि जस्तै। अघिको सबै कुरा लेखिएको थियो, त्यो अलरेडी भएको प्रडक्ट थियो हैन। अब सेम ड्यासबोर्ड खोल्यो। अब के गर्न सक्छु भन्दाखेरि म यहाँनिर प्रडक्ट ग्यालरी राख्न सक्छु। सो प्रडक्ट ग्यालरीमा चाहिँ म एउटा मेरो टी सर्टको फोटो राखिदिन्छु है। सो अपलोड फाइल, एउटा म टी सर्टको फोटो राखिदिइरहेको छु। सो यो टी सर्टको फोटो राखिरहेको छु म, यो एउटा गभर्मेन्ट भन्ने टी सर्टको फोटो है। सो यो मेरो, ओ I'm sorry, product image गर्नुपर्ने थियो, I'm sorry है। सो प्रडक्ट ग्यालरी र इमेज चाहिँ छुट्टै छुट्टै कुरा है, मैले मिस्टेक गरेँ यहाँनिर। सो यसलाई म काटिदिइरहेको छु। ओके, सो पहिला सुरुमा तपाईँले के गर्नु पर्यो, प्रडक्ट इमेज राख्नु पर्यो। प्रडक्ट इमेज भनेको चाहिँ हाम्रो मेन इमेज भयो जुन चाहिँ हाम्रो वेबसाइटको अगाडि देखिन्छ हैन। त्यसपछि यहाँनिर प्रडक्ट ग्यालरी छ। प्रडक्ट ग्यालरीको मतलब के हो भन्दाखेरि त्यो टी सर्टको अरू कुनै कलर छ अथवा कुनै भेरिएन्ट छ भने चाहिँ तपाईँले राख्न सक्नुहुन्छ ग्यालरीमा। सो मसँग एक्ज्याक्टली त्यो टी सर्टको अरू कलर चाहिँ छैन, बट मैले स्याम्पलको लागि यो चारवटा टी सर्ट डाउनलोड गरेको छु। मैले जस्ट नर्मली स्याम्पल राखिदिइरहेको छु है। सो अहिलेको लागि मानौँ यो गभर्मेन्टको चाहिँ यो रेड कलर हो रे, यो व्हाइट कलर हो रे, यो ग्रिन कलर हो रे, एनिथिङ एनिथिङ। ओके, सो यो चाहिँ मेरो ऊ भयो टी सर्टको प्रडक्ट ग्यालरी भयो हैन। न यो प्रडक्टको नाम के हो? सो मैले GOVERNMENT government T shirt something गरेँ हैन। सो तपाईँले डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। So this T shirt is made from dash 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 भनेर हैन। This SHIRT shirt is made from COTTON cotton यति लेखिदिन्छु मैले। त्यसपछि तलपट्टि पनि एउटा डिस्क्रिप्सन अप्सन आउँछ। सो हाई क्वालिटी लेखिदिन्छु म, QUALITY, but यो सबै चाहिँ तपाईँले लामो लामो लेख्नुपर्ने हुन्छ। म जस्ट इक्जाम्पलको लागि चाहिँ सानो लेखिदिइरहेको छु। ओके, सो यति भयो। यति भइसकेपछि तपाईँले आफ्नो प्रडक्टको प्राइस राख्न सक्नुहुन्छ। रेगुलर प्राइस भनेको बेसिकली के हो भन्दाखेरि मानौँ कुनै यो टी सर्टको प्राइस चाहिँ नर्मली 2999 हो अरे हैन, बट अहिले तपाईँले चाहिँ 1999मा बेचिराख्नु भएको छ। सो यो के भयो भन्दाखेरि प्रडक्टको प्राइस भयो। ओके, सो यति भइसकेपछि तपाईँले के गरिदिनु पर्यो भन्दाखेरि पब्लिसको अप्सन कहाँ गयो यहाँ, इन्टरनेट स्लो भयो मेरो, सरी गाइज, मेरो इन्टरनेट स्लो भएको थियो। सो अगेन म प्रडक्टमा जान्छु, एड प्रडक्ट गर्छु, सेम प्रोसेसमा दोहोऱ्याइरहेको छु अहिले। ओके, सो GOVERNMENT government भन्ने चाहिँ टी सर्ट थियो। सो प्रडक्ट इमेजमा जान्छु म, एन्ड त्यो प्रडक्ट इमेजमा गइसकेपछि त्यो वाला टी सर्टलाई म अपलोड गरिदिन्छु, सेट प्रडक्ट इमेज। त्यसपछि okay, I'm sorry, set product image, त्यसपछि प्रडक्ट ग्यालेरीमा जान्छु एन्ड त्यो टी सर्टको अरू भेरिएन्ट्सहरूलाई म अपलोड गरिदिन्छु। अरू भेरिएन्टहरूलाई म अपलोड गरिदिइरहेको छु प्रडक्ट ग्यालेरीमा। एन्ड ओके, सो डिस्क्रिप्सनमा this T-shirts is made from IQALITY COTTON cotton, अनि यहाँनिर चाहिँ made in Nepal, made in Nepal भनेर मैले यहाँनिर राखिदिएँ। न रेगुलर प्राइसमा चाहिँ तपाईँले आफ्नो जुन नर्मल टी सर्टको प्राइस हो त्यो राख्नु होला। अफरमा चाहिँ मैले 1999मा बेच्दैछु। सो यति गरिसकेपछि तपाईँले यहाँनिर पब्लिस गरिदिनु होला है। अघि मेरो इन्टरनेट स्लो थियो त्यो भएर देखाएको थिएन। ल पब्लिस गरिसकेपछि आफ्नो डोमेनलाई तपाईँले साइडमा खोल्नु होला। साइडमा खोलिसकेपछि के त्यो टी सर्ट देखायो? त्यो टी सर्ट देखाएन। किन देखाएन भन्दाखेरि तपाईँले अब त्यो टी सर्ट यो साइटमा देखाउनको लागि चाहिँ अल प्रडक्टमा क्लिक गर्नुहोला। अल प्रडक्टमा क्लिक गरिसकेपछि तपाईँले यो प्रडक्ट चाहिँ बनाउनु भएको थियो होइन। अब यो गभर्मेन्ट भन्ने प्रडक्ट त तपाईँले बनाउनु भयो, तर साइटमा किन देखाएको छैन भन्दाखेरि यो जुन स्टार छ नि, यो स्टारमा अहिले नो भइरहेको छ। सो यसलाई चाहिँ येस गर्नुपर्ने हुन्छ। सो त्यसको लागि जस्ट यसमा एउटा क्लिक गरिदिनु होला। यसमा एउटा क्लिक गरिसकेपछि अब यो स्टार चाहिँ ब्लू कलरको भयो। अब यो येस देखाउन थाल्यो होइन। अब म साइटलाई रिफ्रेस गरिदिइरहेको छु। ल अब हेर्न सक्नुहुन्छ त्यो प्रडक्ट चाहिँ यहाँनिर आयो। अब यो भित्र क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, प्राइस मैले 199 राखेको थिएँ। ओके, यहाँनिर डिस्क्रिप्सनमा this T shirt is made from cotton होइन, गभर्मेन्ट, अनि यो साइडमा सर्ट डिस्क्रिप्सनमा मेड इन नेपाल, मतलब जुन तपाईँले सबभन्दा तल लेख्नुहुन्छ त्यो यहाँनिर माथि आउँछ मेड इन नेपाल भनेर। जुन तपाईँले माथि लेख्नु भएको डिस्क्रिप्सन थियो त्यो लङ डिस्क्रिप्सन हो, त्यो चाहिँ प्रडक्टको बारेमा डिफाइन गरिन्छ। So that's it. I hope तपाईँले चाहिँ कुनै इ कमर्स बिजनेसको लागि अथवा कुनै टी सर्ट बिजनेसको लागि चाहिँ तपाईँहरूले कुन तरिकाले वेबसाइट बनाउन सक्नुहुन्छ र कुन तरिकाले चाहिँ तपाईँले त्यो सबै कुराहरूलाई एड गर्न सक्नुहुन्छ आफ्नो वेबसाइटमा, त्यो कुरा चाहिँ राम्रोसँग बुझ्नुभयो होला। I hope तपाईँले बुझ्नुभयो होला प्रडक्ट कसरी एड गरिन्छ, कसरी वेबसाइट बनाइन्छ भन्ने कुरा होइन। So that's it for today guys. म जस्ट तपाईँहरूले ओभरभ्यू मात्र दिन आएको हो कि कुन तरिकाले हामीले कुनै इ कमर्स वेबसाइटको लागि अथवा कुनै प्रिन्ट अन डिमान्डको लागि चाहिँ हामीले कसरी एउटा वेबसाइट बनाउन सक्छौँ भनेर I hope तपाईँहरूले बुझ्नुभयो होला। So that's it. अरू केही अझै कन्फ्युजन छ अथवा अझै यसमा केही प्रब्लम आयो तपाईँहरूले बनाउँदाखेरि, त्यहाँदेखि त्यो प्रब्लमलाई चाहिँ तपाईँले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। I will read the all problems and म चाहिँ त्यसको लागि एउटा छुट्टै भिडियो नै बनाइदिन्छु। So that's it guys. So see you in the next video soon.